आज चाहिँ म आएको छु यो मेरो छोरीको स्कुल घरमा माध्यमिक विद्यालय। यो चाहिँ सोलुखुम्बुमा छ। यो सरकारी स्कुल हो। सरकारी स्कुल भए पनि यहाँ चाहिँ इङ्ग्लिस मिडियममा पढाइ हुन्छ यहाँ चाहिँ। अनि यस्तो छ यो चाहिँ सोलुखुम्बुको एकदमै राम्रो स्कुलमा पर्दछ यो। अनि मेरो छोरी यहीँ पढ्छ। यहाँ चाहिँ सरकारी स्कुल भए पनि होस्टेलहरूको व्यवस्था छ। टाढा टाढाको विद्यार्थीहरू पढ्न आउने भएकोले होस्टेलहरू पनि छन्। यो चाहिँ होला बोइजको होस्टेल जस्तो लागिरहेको थियो। कम्पाउन्डहरू बारेको छ सबै।
अनि यो चाहिँ साइन्सको ल्याब रहेछ कि, अनि यहाँभित्र यस्तो रहेछ।
अस्ति यो तपाईँहरूको त्यो उयो हुँदाखेरि बनाएको चाहिँ मैले हेरेको थिएँ कि त्यतिखेर पनि म आएको थिएँ।
साइन्स के हेल्थ पनि हो कि यो के के हो ल्याब रहेछ। जे होस् त्यस्तो त्यस्तो चिजहरू राखेको थियो होइन, राम्रो रहेछ। जे होस् म पनि अहिलेसम्म भित्र चाहिँ पसेको थिइनँ, अनि आज पसेर यसो हेरेको। अध्यक्ष सरले पनि हेर्नु न भन्नुभयो। अनि मलाई अब नयाँ ठाउँ मेरो लागि पनि होइन। यो चाहिँ विद्यार्थीहरूले बनाएको के, यो मेरो छोरीले बनाएको अस्ति एक्जिबिसनमा। अनि कम्प्युटर रुमतिर गइयो, यस्तो रहेछ कम्प्युटर रुम यस्तो है। नेपाली स्कुल सरकारी स्कुल भन्नु तर यस्तो राम्रो के, हरेक कुरा व्यवस्थापन राम्रो रहेछ। अनि आज चाहिँ खैरेहरू पनि आएको रहेछ कि, टुरिस्टहरू पनि, अब डोनरहरू यहाँ यता सोलुखुम्बुतिर चाहिँ विदेशीहरूले पनि अलिअलि हेर्दो रहेछ होइन। अनि एकदम राम्रो रहेछ यस्तो व्यवस्थित। यहाँ चाहिँ विदेशीलाई सरहरूले एक्सप्लेन गर्दैछन् यो यिनीहरूको बारेमा। अनि यो दुईजना चाहिँ विदेशीहरू हुनुहुँदो रहेछ। अनि मैले नि यसो हेर्दै नि, यस्तो चाहिँ मैले कमै देखेको थिएँ नेपाली स्कुलहरूमा। मान्छेहरूले अलिकति नेपाली स्कुल भनेपछि ए त्यस्तो रहेछ भन्छ नि त।
अनि यो स्कुलमा चाहिँ प्राविधिक पक्षमा कृषि पढाइ हुन्छ, एग्रिकल्चर।
अनि यता लाइब्रेरी रहेछ यस्तो होइन।
नखोजी भएन। Okay, this is our new library.
अनि भित्र चाहिँ अब सबै कार्पेट ओछाएको भएर म चाहिँ भित्र गइनँ क्या। यहाँभित्र चाहिँ विभिन्न कुराहरू छ, बुकहरू, धेरै खालको बुकहरू,
With a smart board there.
यो युकेकोले चाहिँ यो क्लासरुम इन the क्लाउडले बनाइदिएको भन्नुहोस्।
ठुलो रहेछ हल। अनि यहाँ एक्सप्लेन गर्दै हुनुहुन्छ सरले, म चाहिँ बाहिर बसेर यसो भिडियो खिचेको।
Here is the contribution of the Humanitarian Foundation also, and Classroom in the Clouds also, and some other organization also have donated some books. So this layout, design, and furnishing was done by the same Classroom in the Clouds, the organization which is going to construct the building over there.
Yes.
यो भवनलाई The board, digital board, smart board.
This smart board also, they made by themselves.
Wow.
The student the same many classes, 4, 5, 6 classrooms are specified there.
And
Very small ones here are.
we do have books from Frankfurt also. Frankfurt.
Oh, yes.
I don't know, कता यतातिर कता फ्र्याङ्कफर्टबाट ल्याएको छ।
Are they useful?
छ त फ्र्याङ्कफर्टको Board ल्याएर।
Yeah, very useful. Some children are all
And the children can come to this place and just read if they want, or?
Frankfurt International School.
We have a library routine. Right? So every subject teacher, according to their routine, brings the children here and they sit down and read the books.
अनि यो भवनबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, ग्राउन्ड ठुलो छ कि, अनि पुरै कम्पाउन्ड बारेको छ। अनि ऊ त्यतातिरको भवनहरू, यो सानो सानो भवनहरू पनि कस्तो राम्रो छ क्या। भित्रपट्टि झन् एकदम युनिक खालको हुन्छ नि त यस्तो भवनमा चाहिँ।
भयो।
यो माथि अफिस हो यो। अनि मेरो छोरीको क्लास पनि त्यति हो, 9, 10 त्यति होला। यहाँ चाहिँ 12सम्म छ। यहाँ प्राविधिक शिक्षा पढाइ हुन्छ, के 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 के, यहाँ चाहिँ धेरै कुराहरू छ कि। अनि यहाँनिर अब नयाँ भवन बन्दैछ अरे। अस्ति चाहिँ यहाँ अर्कै भवन थियो, अहिले भत्काएर फेरि नयाँ भवनको लागि रेडी राखेको रहेछ।
माथिको डाँडादेखि ठ्याक्कै अघि बसेको भन्दा यता माथि डाँडा देखाइरहेको थिएँ, त्यो अफिसदेखि खिच्दा चाहिँ यस्तो देखिन्छ, यस्तो छ।
हजुर।
मौसम खुला छैन, त्यही भएर अलिक नभएदेखि झन् धेरै राम्रो देखिन्थ्यो क्या यहाँबाट भ्यूहरू पनि। पछाडिपट्टि पनि यता हलहरू भवनहरू के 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 छ क्या। अनि
कस्तो राम्रो फुल फुलेछ हौ, साह्रै राम्रो फुल रोप्नु भएछ। अस्ति सिजन। यो माथितिरको बारीहरू पनि यहीँको स्कुलको भनेको जस्तो लागिरहेछ।
यो टनेलहरू हो त।
सबै
तरकारी, म पहिले तरकारी लिने यहीँ आउँथेँ त।
कृषिको बच्चाहरूले।
यो उतापट्टि छ।
यस्तो सरकारी स्कुल भनेर मान्छेले हेप्छ, तर यस्तो सरकारी स्कुल चाहिँ। मेरो छोरीको स्कुलमा फुलेको फुलाएको फुलहरू, एग्रिकल्चर पढाइ हुने स्कुलमा ढकमक्कै फुल छ यसरी हेर्नुहोस्। यो फुल बचाउन साह्रै मेहनत लाग्छ। त्यो छ ग्राउन्ड पनि ठुलो, माथिल्लोपट्टि रनिङ रहेछ
टिफिन टाइम भएर केटाकेटीहरू मजाले खेलिरहेछन्। ग्राउन्ड पनि ठुलो रहेछ क्या।
साइड। कस्तो राम्रो राम्रो फुलहरू फुलाउनु भएछ। यो फुल बचाउनु चाहिँ धेरै मिहिनेत लाग्छ क्या। हामी पनि पहिला गाउँमा रोपेको हो, बचाउन नै गाह्रो। फुलेपछि यस्तो राम्रो फुल्छ। यो त अझ यो ओइलिसकेको रहेछ, पुरै ढकमक्क फुलेको बेला झन् राम्रो हुन्छ। जताततै यही फुल रोप्नु भएको रहेछ। धेरै मिहिनेत। मान्छेले सरकारी स्कुल ए भन्छ, तर खास भन्नुपर्दाखेरि सोलुखुम्बु जस्तो ठाउँमा यस्तो छ। ल हेर्नुहोस्, हरेक कुराहरूमा। मम्मी गर्दै मेरो छोरी आउँदैछ। मेरो छोरी चाहिँ यही हो नि।
के के ल्याइदिनु हो?
के ल्याउनु, ब्ल्याङ्केट ल्याइदिएको छु।